सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन माननीय मन्त्रीज्यू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू, बेपत्ता आयोगका अध्यक्षज्यू, नागरिक समाजका अगुवाहरू, बेपत्ता परिवारका सदस्यहरू, सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण सहभागी मित्रहरू, सबैप्रति हार्दिक अभिवादन गर्दै आजको यस कार्यक्रममा सर्वप्रथम त यो आज 5 जना बेपत्ता पारेको दिन विपिन, दिलबहादुर, रामहरि, देवराज, कृष्णबहादुर लगायत वरिष्ठ व्यक्तित्व, तत्कालीन वरिष्ठ व्यक्तित्व दण्डपानी लगायतका जति पनि बेपत्ता योद्धाहरू हुनुहुन्छ उहाँहरूको सम्झनामा उहाँहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु र बेपत्ता परिवारजनहरूप्रति, पीडित परिवारजनहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु। र आज यो शान्ति प्रक्रिया सुरु भएको निश्चित रूपले 16 वर्ष बितेको छ र शान्ति प्रक्रियाले अवलम्बन गरेका अथवा बृहत शान्ति सम्झौताले अवलम्बन गरेका मुद्दाहरू मध्येमा शान्ति प्रक्रियासँग जोडिएको महत्त्वपूर्ण पक्ष बेपत्ता नागरिकहरूको खोजी गर्ने विषय, सत्य निरूपण मेलमिलाप आयोगका कार्यहरू लगायतका चाहिँ विषयहरूको बारेमा अझै पनि अधुरो रहेको छ, अझै पनि अपुरो रहेको छ र शान्ति प्रक्रियाले परिकल्पना गरेका पक्षहरू अझैसम्म पनि पुरा हुन सकेका छैन। र यो पुरा हुन नसक्नुको पछाडिका कारणहरू निश्चय पनि सीमाहरू छन्, समस्याहरू छन्। शान्ति प्रक्रियाप्रति बुझ्ने सन्दर्भमा, 10 वर्षको जनआन्दोलनप्रति बुझ्ने सन्दर्भमा, त्यसलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा, समग्र मुलुकलाई कुन ढङ्गले लैजाने भन्ने विषयमा रहेका वैचारिक रूपले रहेका चिन्तनगत सोचमा रहेका समस्याहरूका कारणले गर्दाखेरि पनि यो समस्याहरू अझै पनि हल हुन सकेको छैन। र निश्चय पनि यो समस्याहरू सम्बोधन हुँदा नहुँदाको अवस्थामा पीडाको अवस्था छ, दुःखको अवस्था छ र 10 वर्षको जनयुद्धले जुन परिकल्पना गरेको थियो, जुन आमूल परिवर्तनको परिकल्पना गरेको थियो, ती परिवर्तनका मुद्दाहरू अझै पनि अधुरा छन्, ती परिवर्तनका मुद्दाहरू अझै पनि सम्बोधन हुन सकेका छैन। र यो स्थिति पैदा हुनुको पछाडिको अवस्था निश्चय पनि मैले केही सोचहरूमा रहेका समस्याहरूको बारेमा पनि बताएँ र हेर्दाखेरि केही प्राविधिक कारणहरू देखिन्छ, मुद्दाको कारणहरू देखिन्छ, कानुनी कारणहरू देखिन्छ, कतिपय सरकारका काम कारबाहीसँग जोडिएका कामहरू देखिन्छ, हेर्दाखेरि रूपमा त्यो देखिन्छ। तर सारमा समस्या कहाँ हो त भन्दाखेरि चाहिँ बृहत शान्ति सम्झौता भयो, त्यो बेलाको एउटा वरिष्ठ विशिष्ट परिस्थितिले गर्दाखेरि शान्ति सम्झौता गर्नुपर्ने अवस्था निश्चय पनि पैदा भयो। तर त्यो शान्ति सम्झौताले परिकल्पना गरेको मार्गचित्रलाई आत्मसातीकरण गर्न तयारी भएन। राज्यको पक्षधरहरू चाहिँ जो शान्ति प्रक्रियामा संलग्न हुनुहुन्थ्यो, शान्ति प्रक्रियामा संलग्न रहेका पक्षधरहरूको बीचमा चाहिँ त्यो बेलाको दुईटा पक्ष, विद्रोही माओवादी पक्ष र राज्य पक्षको बीचको जो बृहत शान्ति सम्झौता भयो, शान्ति सम्झौता त भयो, तर चाहिँ त्यसलाई आत्मसातीकरण गरेर क्रियान्वयन गर्ने पाटोमा राज्य पक्षबाट चाहिँ जसले त्यो बेलामा प्रतिनिधित्व गर्दथ्यो, राज्य पक्षबाट त्यो कुरालाई आत्मसातीकरण हुन सकेन, त्यसलाई क्रियान्वयन गर्ने प्रक्रियामा आत्मसातीकरण हुन सकेन। त्यसले गर्दाखेरि दुई दुईवटा आयोगहरू बनाउने परिकल्पना गरियो, तर आयोगका कामहरू अझै पनि अवरुद्ध भइरहेका चाहिँ छन्, अगाडि बढ्न सकिरहेको छैन। कहिले अदालतबाट एउटा प्रकारको आदेश हुन्छ, कहिले के हुन्छ, यी विभिन्न कुराहरूले अड्किरहेको देखिन्छ। अड्कनको पछाडिको कारणहरू अहिले अन्तर्यमा खोज्दै जाँदाखेरि चाहिँ बढीभन्दा बढी कानुन निर्माण हुन नसक्नुको पछाडिका कारणहरू खोज्दै जाँदाखेरि बढीभन्दा बढी चाहिँ के कुरा उठ्ने गर्छ त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारको जघन्य मानव अधिकार उल्लङ्घनका घटनाहरू, परिघटनाहरू, अन्तर्राष्ट्रिय कानुनका कुराहरू, मानव अधिकार विरुद्धको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कानुनका कुराहरू बढीभन्दा बढी प्रश्न कहाँ उठ्छ त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार उल्लङ्घनका जघन्य अपराधका प्रश्नहरूबाट सुरु हुन्छ। र त्यस प्रकारका प्रश्नहरू कहाँनिर कन्ट्रोभर्सियल हुन्छ त भन्दाखेरि बृहत शान्ति सम्झौताले आपसी सहमतिको आधारमा, मेलमिलापको आधारमा त्यसलाई सम्बोधन गर्ने, समस्या समाधान गर्ने भन्ने स्पिरिटमा बृहत शान्ति सम्झौताले सम्बोधन गरेको छ। त्यो मान्यता अनुसार अगाडि बढ्नुपर्छ भन्ने छ।
तर अब अन्तर्राष्ट्रिय मानव अधिकारसँग जोडिएका, अन्तर्राष्ट्रिय मानव अधिकारको उल्लङ्घनसँग जोडिएका विषयहरूको सन्दर्भमा हेर्दाखेरि अपराधी को हो अथवा अपराधीमाथि दण्ड सजाय गर्ने कि नगर्ने, अपराधी पत्ता लगाउने कुरा र अपराधीमाथि दण्ड सजायको रूपमा लाने कि नलाने भन्ने कुरा दुईटा कन्ट्रोभर्सियल विषयहरू चाहिँ छन्। यो राजनैतिक मुद्दा भएको हुनाले राजनैतिक ढङ्गले हल गर्नुपर्छ भन्ने एउटा मान्यता रहेको छ। अब यो चाहिँ राजनीति हुँदा हुँदै पनि यो चाहिँ आपराधिक पनि हो भन्ने एउटा कन्सेप्ट पनि छ र त्यो कन्सेप्टले के गर्छ त भन्दाखेरि मानव अधिकार उल्लङ्घनको नाममा मानव अधिकार उल्लङ्घनकर्ताहरूको विरुद्धमा कानुनी कारबाहीको प्रश्नको क्वेसन पनि उठाउने गर्दछन्। यसले गर्दाखेरि यो दुईटा बीचको चाहिँ मतलब यो दुईटा मामला, यो विवादको मामलामा समाधान हुन सकेका छैन, सम्बोधन हुन सकेका छैन। त्यही मामलामा दलहरू विभाजित छ, त्यही मामलामा शान्ति प्रक्रियासँग जोडिएका चाहिँ पक्षधरहरू विभाजित छ, मतभेद छ र यही मतभेदले गर्दाखेरि चाहिँ त्यो मतभेद कहिले अदालतबाट रिफ्लेक्ट हुन्छ, कहिले त्यो मतभेद चाहिँ आयोग गठन गर्ने प्रक्रियामा मतभेद अभिव्यक्त हुन्छ, कहिले त्यो मतभेद आयोगको कानुन निर्माण गर्ने कुरामा अभिव्यक्त हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसले गर्दाखेरि यो शान्ति प्रक्रिया के हुने हो चाहिँ भन्ने क्वेसन चाहिँ गम्भीर रूपले उठिरहेको चाहिँ छ र यसको पछाडि बढीभन्दा बढी अन्तर्राष्ट्रिय मानवाधिकार उल्लङ्घनका प्रश्नहरूसँग बढी जोडिने कुराहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौतासँग जोडिएका विषयहरूसँग बढी जोडिने देखिएको हुनाले यो मुद्दा हामी राष्ट्रिय मुद्दा भनेर भन्छौँ, आन्तरिक मामला भनेर भन्छौँ। नेपालको विद्रोह पनि, जनयुद्ध पनि आन्तरिक मामला हो, परिवर्तन आन्तरिक मामला हो, शान्ति प्रक्रिया आन्तरिक मामला हो। बृहत शान्ति सम्झौतादेखि लिएर चाहिँ शान्ति संविधान निर्माण लगायतका चाहिँ यो बेपत्ता नागरिकहरूको खोजी गर्ने कुरा, सत्य निरूपण मेलमिलाप गर्ने कुरा सबै आन्तरिक मामला हो। रूपमा हामी आन्तरिक मामला देख्छौँ र आन्तरिक रूपले नै हामी हल गर्न पनि कोसिस गर्छौँ। तर विषय के हुन्छ त भन्दाखेरि चाहिँ कतिपय चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूसँग जोडिन्छ र अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूको चाहिँ के अरे मूल्य मान्यतासँग जोडिन्छ र त्यहाँ जोडिने बित्तिकै चाहिँ दलका नेताहरू प्रभावित हुन थाल्दछ। दलका नेताहरू प्रभावित हुन थालेपछि दलका नेताहरू बिचमा विवाद पैदा हुन थाल्छ र दलका नेताहरू बिचमा विवाद पैदा हुन थालेपछि यो डेडलक हुने प्रक्रियाबाट गइरहेको छ। त्यस कारणले गर्दाखेरि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, यो बेपत्ता नागरिक समाज लगायतकाले जुन भावनाका साथ, जुन स्पिरिटका साथ कुरा उठाइरहनु भएको छ, म प्रतिबद्ध छु, ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। यो समस्या सम्बोधनको विकल्प छैन, बेपत्ता नागरिकहरूको खोजीको विकल्प छैन, सार्वजनिकरणको विकल्प छैन र त्यसको निश्चित रूपले सम्बोधनको विकल्प छैन। त्यो गर्नै पर्दछ, त्यसप्रति हामी प्रतिबद्ध छौँ। तर अहिलेको चाहिँ जो चाहिँ परिस्थिति छ, यो परिस्थिति जो सम्झौताको प्रक्रियाबाट आइरहेको चाहिँ जो परिस्थिति छ, शान्ति प्रक्रियाबाट आइरहेको जो परिस्थिति छ, यो परिस्थितिले गर्दाखेरि यो सङ्क्रमण कालको जस्तो परिस्थिति छ, यो परिस्थितिले गर्दाखेरि चाहिँ समस्याहरू कति सम्बोधन हुन सक्छ, तोकिएको समय अवधिभरमा कति सम्बोधन हुन सक्छ भन्ने कुरामा अझै पनि शङ्कास्पद अवस्थाहरू चाहिँ छ, अझै पनि निश्चित गर्न सक्ने अवस्थाहरू देखिरहेको छैन र त्यस कारणले गर्दाखेरि समस्या गम्भीर बन्दै गइरहेको चाहिँ छ, समस्या गहिरिँदै गइरहेको चाहिँ छ र अन्ततगत हरेक समस्याहरू, हरेक प्रश्नहरू चाहिँ चाहे बेपत्ता नागरिक खोजीको प्रश्न होस्, चाहे सत्य निरूपणको प्रश्न होस्, चाहे मानवाधिकारको प्रश्न होस्, चाहे चाहिँ तपाईँ संविधान निर्माण, कानुन निर्माणको प्रश्न होस्, चाहे द्वन्द्वकालीन मुद्दाहरूको सम्बोधनको प्रश्नहरू किन नहोस्, हरेक मुद्दाहरू चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ परिस्थितिमा हरेक मुद्दाहरू अन्तर्राष्ट्रिय प्रश्नसँग जोडिने, अन्तर्राष्ट्रिय स्थितिसँग जोडिने, राष्ट्रिय स्वाधीनतासँग जोडिने, राष्ट्रिय सार्वभौमसत्तासँग जोडिने प्रश्नहरूतर्फ चाहिँ बढी आकर्षित भइरहेको छ। त्यसले गर्दाखेरि हुँदै हुँदै चाहिँ हरेक कुराहरूको सन्दर्भमा कहाँ जोडिँदै गइरहेको छ त भन्दाखेरि अहिलेको परिस्थितिको सन्दर्भमा तपाईँको अन्तर्राष्ट्रिय मुद्दाको नाममा चाहिँ अन्तर्विरोध नै, एक प्रकारको अन्तर्विरोध नै तपाईँको नयाँ टाइपको अन्तर्विरोधको रूपमा चाहिँ प्रकट भइरहेको छ। हेर्दाखेरि रूपमा इन्टरनल रूपमा देखा परे भएको भए तापनि, आन्तरिक रूपमा अन्तर्विरोधको रूपमा देखा परेको भए तापनि सारा त यसको अन्तर्विरोध कहाँ अन्तर्निहित छ त भन्दाखेरि शक्ति राष्ट्रहरू, विश्वका प्रबुद्ध शक्ति राष्ट्रहरू जसको मानवाधिकार क्षेत्रमा पहुँच छ, जसको मानवाधिकारको नाममा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू निर्माण गरेर चाहिँ जुन खालको प्रभुत्व कायम गरिरहेको चाहिँ छ, मानवाधिकारको नाममा एकले अर्कोलाई बदला लिने, प्रतिशोध लिने चाहिँ प्रकारको प्रक्रियाबाट गइरहेको छ, मानवाधिकारको नाममा चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनतालाई समाप्त गर्ने प्रक्रियाबाट गइरहेको छ, मानवाधिकारको नाममा चाहिँ मुलुकको अस्मितालाई समाप्त गर्ने प्रक्रियाबाट कतिपय कुराहरू त्यो रूपले गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो पाटो, यो पक्षलाई चाहिँ कतिपय शक्ति राष्ट्रहरूले चाहिँ हतियारको रूपमा प्रयोग गरेर मुलुकको अस्मितालाई समाप्त गर्ने, दलहरू बिचमा द्वन्द्व पैदा गराउने, मुलुकको अस्मितालाई समाप्त गर्ने दिशातर्फ पनि अन्तर्निहित छ। त्यसकारणले यो प्रश्न प्रकारान्तर रूपले चाहिँ राष्ट्रियतासँग जोडिएको छ, राष्ट्रिय स्वाधीनतासँग जोडिएको छ, राष्ट्रिय स्वाधीनताको मामलासँग जोडिएको छ। नेपाल राष्ट्रिय स्वाधीन बनाउन सक्यो, यो शान्ति प्रक्रिया पुरा हुन्छ।
नेपाल बेपत्ता मुद्दा पनि पुरा हुन्छ, सत्य निरूपण मुद्दा पनि पुरा हुन्छ। जबसम्म मुलुक स्वाधीन बन्न सक्दैन, जबसम्म मुलुक चाहिँ पूर्णतया स्वाधीन बन्न सक्दैन, आत्मनिर्भर बन्न सक्दैन, आफ्नो भाग्यको निर्णय आफैले फैसला गर्ने स्थिति जबसम्म पैदा हुँदैन, तबसम्म चाहिँ विदेशीहरूको हातमा चाहिँ तपाईँको विदेशी प्रभुत्वशाली शक्तिहरूको हातमा चाहिँ रहिरहँदाको अवस्थामा कुनै न कुनै नाममा चाहिँ तिनीहरूले समात्न पाउने अवस्था भइरहँदासम्म यो समस्या समाधान हुँदैन। त्यसकारणले समस्या समाधान कतिखेर हुन्छ त भन्दाखेरि चाहिँ यो राष्ट्रियताको मुद्दामा सबै एक ढिक्का भएर एक ठाउँमा उभिन सक्यो, यो समस्या समाधान हुन्छ। राष्ट्रिय स्वाधीनताको मुद्दामा एक ठाउँमा उभिन सकेन भने यो समस्या समाधान हुँदैन, लेखेर राख्नु भयो हुन्छ। यो समस्या समाधान नहुने मात्रै होइन, नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन सक्ने खतरा छ। नेपालको अस्मिता रहन्छ रहँदैन प्रश्नवाचक चिन्हको रूपमा उभिएको छ। तपाईँले देखिरहनु भएको छ मुलुकको स्थिति कता गइरहेको छ, विदेशी शक्ति केन्द्रहरूको चलखेल लगायतका विभिन्न प्रकारका गतिविधिहरू बढिरहेको अवस्था चाहिँ छ। यो सबै अवस्थाले चाहिँ गर्दाखेरि चाहिँ आन्तरिक रूपमा कसरी द्वन्द्व मचाउने, आन्तरिक रूपमा कसरी विभाजन लिएर आउने, कसरी द्वन्द्व मचाउने, कसरी एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई विस्थापित कसरी गर्ने र मुलुकको राष्ट्रिय अस्मितालाई कसरी समाप्त गर्ने, यो दिशातर्फ गइरहेको छ। त्यस कारणले गर्दाखेरि यस सन्दर्भमा म कहाँनिर ध्यान आकर्षण गराउन चाहन्छु त भन्दाखेरि यो समस्या आन्तरिक समस्या हुँदाहुँदै, रूपमा आन्तरिक समस्या हुँदाहुँदै पनि चाहिँ तपाईँको चाहिँ सारमा चाहिँ कहाँ प्रकट भइरहेको छ त भन्दा, कहाँ जोडिरहेको छ त भन्दाखेरि राष्ट्रिय स्वाधीनतासँग जोडिएको छ, राष्ट्रिय आत्मस्वाभिमानसँग जोडिएको मुद्दा छ। त्यसैले यो विषयमा एक ठाउँमा उभिन सक्यो, राजनीतिक दलहरू एक ठाउँमा उभिन सक्यो, एक ठाउँमा चाहिँ एउटा चाहिँ उभिएर एउटा राष्ट्रिय सहमति जुटाउन सक्यो भने यो समस्या पनि सहज ढङ्गले सम्बोधन हुन सक्छ। अन्यथा चाहिँ राष्ट्रिय सहमति हुन सकेन, जुट्न सकेन भने यो समस्या समाधान हुन फेरि पनि कठिन छ। यो समस्या समाधान नहुने मात्रै होइन, बृहत शान्ति सम्झौताको भविष्य के हुन्छ यो प्रश्नवाचक चिन्हको रूपमा उभिएको छ। बृहत शान्ति सम्झौता सफल हुन्छ कि हुँदैन भन्ने प्रश्नवाचक चिन्हको रूपमा उभिएको छ। त्यस कारणले यतिखेर चाहिँ एउटा परीक्षणको रूपमा छ, मुलुक कुन दिशातर्फ जान्छ, दलका नेताहरू कुन दिशातर्फ लैजान सक्छ, कुन वेमा जान्छ भन्ने खालको चाहिँ एउटा दुविधामा चाहिँ एउटा परीक्षणको रूपमा रहेको अवस्था छ। त्यस कारणले मुलुकमा स्थिरता, स्थायित्व, शान्ति, स्वाधीनता सबै स्थापित भएर मुलुक चाहिँ एउटा कोर्समा गइसकेको अवस्था छैन, यो सङ्क्रमणको अवस्थामा छ। त्यसकारण यो सङ्क्रमणको अवस्थामा कमसेकम नेपाललाई बचाउन सक्यो, नेपालको स्वाधीनतालाई रक्षा गर्न सक्यो भने अरू मुद्दाहरू हल गर्न सकिन्छ भन्ने कुरामा हामीलाई आत्मविश्वास छ। र नेपाललाई बचाउन सकेन भने चाहिँ अरू मुद्दाहरू पनि हल हुन नसक्ने कुरा पनि स्पष्ट छ। त्यस कारणले गर्दाखेरि यस अवसरमा यो अन्तर्क्रिया कार्यक्रममा आमन्त्रण गर्नुभयो दलको तर्फबाट म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु त भन्दाखेरि तपाईँहरूका भावनाहरू, विचारहरू, बेपत्ता योद्धाहरूको सार्वजनिकरण गर्नुपर्छ, उहाँहरूको स्थिति स्पष्ट हुनुपर्छ, पीडित परिवारहरूको निम्ति चाहिँ राहतको व्यवस्था गर्नुपर्छ, परिपूरणको व्यवस्था गर्नुपर्छ र सम्मान गर्नुपर्छ, राज्यले सम्मान गर्नुपर्छ, अभिभावकको जिम्मा लिनुपर्छ र स्थापित गर्नुपर्छ। बेपत्ता योद्धाहरूले लड्नुभएको देशको परिवर्तनको निम्ति, आमूल परिवर्तनको निम्ति लड्नुभएको हो भन्ने कुराप्रति हामी प्रतिबद्ध छौँ, ऐक्यबद्ध छौँ, त्यसको लागि निरन्तर हामी लागिरहेका छौँ भन्ने विश्वास दिलाउँदै यो कार्यक्रममा आमन्त्रण गर्नुभयो आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै समयको चापले गर्दाखेरि अन्तिम समयसम्म बसेर अन्तर्क्रियामा सहभागी हुन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।